हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा चाहिँ फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। आजको दिन चाहिँ यति धेरै स्पेसल छ अनि यति राम्रो छ। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुहुनेछ। आज चाहिँ एक बिहानै घरदेखि नै भ्लग बनाउनु पर्थ्यो, तर म बाटोदेखि बनाएँ, किनभने आज चाहिँ यति हतार लाउनु पनि यति हतार भयो। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो ग्रुप, मेरो भाइ बहिनी अनि मेरो साथीहरू। अरे राघव, धनुष, कमेन्ट गर्नु धनुष जस्तो देखिनुहुन्छ कि हुन्न, साउथ इन्डियन हिरो, उहाँ पनि साउथ इन्डियनै अरे। अनि अब म तपाईँसँग लास्ट डे चाहिँ भिडियो बनाउँछु क्या हो। अनि कस्तो खालको भिडियो आउँछ भनेर चाहिँ तपाईँहरू पर्खेर बस्नु होला मसँग। अनि अहिले चाहिँ कति दिन पछाडि यस्तो राम्रो मौसम खुलिएको छ। लु आऊ। अनि मौसम खुलिएको छ नि त धेरै दिन पछाडि, त्यसबाट हामी चाहिँ आइसक्यौँ यहाँनिर। यति हतार लाउनु भयो, अनि त्यो चाहिँ कुरै नगरौँ हतारको चाहिँ। अनि केटाकेटी चाहिँ मसँग रिसाउँदै थियो, रिसाउँदा रिसाउँदै भए पनि ल्याएर आइसकेँ म। तपाईँहरूसँग चाहिँ म रिसाएँ, तपाईँ पनि तनावमा, हामी झन्।
तनावमा छु।
ए यस्तो राम्रो ब्याकग्राउन्ड देखेको छ काटी यहाँनिर, काटी अरे तुम्बा। एकछिन यो छोडेको भन्दा पनि यो चाहिँ सक्यो। अब यसो केटीहरू खाना खान्छन्। आमामा हेर्नु त आजको दिन यहाँ हेर न, यस्तो क्लिन निस्केको छ होइन? जाऊ आमामा लड्छ ल, साँच्चै राम्रो देखेको छ नि आजको दिन त, साँच्चै राम्रो निस्केको छ हौ क्यामेरामा। धेरै दिन पछाडि
पछाडि नै हिँड्छु।
हो राम्रो। म त भोक लागेको छ, तिमीहरू ढिलो हिँड्नु। कता? लु आऊ आऊ यता अरे। लु आऊ, के के मागेर खाएर कसले पुऱ्याउँछ? राघव, कसलाई दिएर पठाउनु है नानी?
खाजा खाइहाल्नुहोस् न।
आउनु पऱ्यो। ओके दाजु। हजुर, अन्त यहाँ गाडी कसैको बाइकमा भनेर। हजुर भ्याउँछ। आइ कति यस्तो साह्रो भोक लाग्यो कि भन्नु जस्तो। आऊ नानी, ओइ आऊ न यता आऊ। वाउ कति राम्रो क्याप, दामी। ठिक छ भयो, यति मात्र, धेरै पनि खान्न म।
के भन्ने क्ले थाप्दिने।
के चाहिँ टल्क्यो क्यामेरा?
आमा टोपी हेर्नु न।
अन्त कस्तो मजाले दिमाग लाउनु भएछ भनेको क्या। अन्डा दिनु, बोइलै दिनु, बोइलै हो। ओके नानी आऊ न बुहारी, लु जाउँ बाई। को हो? हेर न, छोटो जाउँ अरे ऊ तल क्यामेरामा फोकसमा आयौँ अरे हौ हामी। हामी देखिनैको लागि आएको भन न। ल अब यहाँ बस है तिमीहरू, यहाँ बस है। हाम्रो टोली चाहिँ फर्किसक्यो।
ऊ हेर्न भ्याउँदैन के होइन सोनिया?
अनि यिनीहरू फेसन सो गर्न जाने अरे।
अनि मलाई किन हेर्नु?
हामी हेर्ने मान्छे सधैँ।
सक्लातीको सोल्टीहरूले, चोकमाको सोल्टीहरूले मेरो भिडियो ए हो, thank you very very much भनिदिनु नि मेरो सोल्टीहरूलाई। के अरे ल सुटिङमा नजाने? ओके यो हाम्रो चाहिँ सक्यो, अरूको छ। ओके
सारिसके? म अहिले सारेर जान्छु।
ल
यो टिकुली कस्तो खालको हो?
अघि म उसको घरमा गएको थिइनँ त बिहान। यस आमो कस्तो राम्रो देखेको छ त हौ चोकको मौसम त। यहाँ एउटा भिडियो बनाऊ ओइ। आमो दामी भएको छ। ल च्याब्रुङा भिर्दा, च्याब्रुङा भिर्दा ल त्यहाँ राख। अब हा है लु है।
भन्दै कुदा म सेखा बिहे भन्नेमा लगाइदिन्छु। ल एकछिन रेडी। अँ झोला बोकिदेऊ न, बोकिदेऊ। यिनीहरूको यहाँ भिडियो खिचिदिनु आँटेको, के को झोला कुरा। ल रेडी, एकछिन भएको छैन है, अलिकति अगाडि। ल त्यो बोक तिमी, म यिनीहरूको पछाडि कुद्छु। अँ साँच्चीको त नि। अलिकति यता, अलिक पोजिसनमा यता यता यता, अलिक यता छेउ, यता यता हो, अलिकति आऊ कान्छ, अलिकति आऊ है। रेडी, पहिला यता हेर मलाई भिर है। Ready, 1 2 3 start, run. कुदा कुदा कुदा, कति कुद्न सक्छ। छोड्यो एउटा। आमा दामी भएको छ माथिको ब्याकग्राउन्ड चाहिँ। बाई। यो चाहिँ म यस्तो गर्नु गइरहेको छु। यो चाहिँ मैले नानीहरूलाई, उनीहरू रक पेपर सिजर खेल्छ अरे। नानी आऊ ल बेबी, यिनीहरूको खुसीमा मेरो खुसी। आऊ कालु, ए यहाँ रेडी भइसकेको छ, आऊ ल आऊ यहाँ। यो यस्तो गरेर तान, यस्तो तान त सानो, सिकाउनु पर्छ नि। ल ऊ पर त्यो उही अङ्कललाई छोएर आउने रक पेपर सिजरमा चाहिँ। लु रेडी, छोड्दै यो। ल लु यहाँ हातमा उता जाऊ। रेडी?
तिमी हेर मात्रै।
होइन उसले नि गर्छ गर्छ, लु गर। लु रेडी, सिजर पेपर रक, नजिक भएर नजिक भएर, सिजर पेपर रक। अँ फेन्सनले खान्छ, छिटो जा बेबी, पर हो छिटो बेबी, छिटो बोकेर ल ल ल छिटो। ल सिजर पेपर सिजर नजिक भएर खेल्दा पो हुन्छ त नि। सिजर पेपर रक, ए होइन रक पेपर सिजर। यसको यसले जित्यो हो, उसले त्यसो गरेको थियो होइन, उसको ढुङ्गा उसले जित्यो, फेरि फ्यान्सनले पेपरले जित्छ। ए खाओस् खाओस्, लु जाऊ खेल्दै गर ल, नबाजी खेल्नु होस्। खाइसक्यो खाइसक्यो। ल फेरि रक पेपर सिजर, फेरि हातले हातले सिजर, लु सिजर पेपर रक। कैसी कैसी भयो दुईजना, बेबी र चेसुङको उस्तै भयो अब दुईजनाले। छिटो बेबी यता सिजर पेपर गर्नुपर्छ तिमी। लु फेरि रक पेपर सिजर, लु scissor paper scissor paper rock. दुईजना फेन्छन् र ऊ सँगै सँगै। ए बाबा सिजर पेपर, ल ल ढिलो भइसक्यो। सिजर पेपर रक, बस मजाले। पुरा हावाले त सबै बटार बुटुर पारेर कस्तो बनाएछ। ल दाजु, ऊ माथि बोल्नुहुँदैछ, हाई भनिदिनु दाजु, हेलो अरे। लु बजार, तिमीले बजार देखाउ त, लु सिलिल्लुहरू देखाउ त। के गीतमा?
हुन्छ।
गीतमा ओइ लु लु है ल बाई बाई मेरो भाइहरू, my dear लभहरू। ओके भन।
सकिहालौँ, थोरै छ, सकिहालौँ।
होइन म त खुट्टै साह्रो सिरिङ सिरिङ गर त। अब के के छ भने त अब पुतली छ, ए होइन पुतली होइन मृग छ, मृग पनि आउँछ मलाई, मृगदेखि बाई बाई हो।
खै मृग चाहिँ को कोलाई आउँछ यहाँ?
अनि त्यो पनि आउँछ मलाई। ल यसको लागि चाहिँ मलाई माफ गरिदेऊ, मसँग नाचे जस्तो।
अनि यता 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 पछाडि चाहिँ नगर्ने।
भगवान् तिमीहरूले त्यसो भनेर सुलीमा चढाउनु खोज्छौ मलाई होइन भाइ? ल नाचिहाल नि त, ल छिटो छिटो क्रस गरौँ। ल घर बडालिरहेको छिन्, चेसुङ ऊ पर पुग्यो, म उसको पछाडि पछाडि छु। अब हामी चाहिँ गएको हो ट्युसन, म चाहिँ यिनीहरूलाई ट्युसन पुऱ्याउनु जाँदैछु। अँ हिँडेको भाउजू, अब नपुऱ्याउँदा हुन्थ्यो भनेर सोच्नुहुन्छ होला। नपुऱ्याउँदा चाहिँ कस्तो हो नि, यहाँ परतिर कुकुर छ अनि मेरो नानीको लुगा छेड्नु थियो उसले। लुगा चाहिँ बटारेर हेरेर मिलाउनु पर्दैन काली, त्यो कुकुरले झम्टिन्छ भनेर पुऱ्याउनु आँटेको कि। आज तपाईँहरूलाई चाहिँ अर्को दिनमा स्वागत पनि छ। मैले चाहिँ भन्नै बिर्सिराखेको थिएँ कि तपाईँहरूलाई चाहिँ मेरो अर्को दिनमा स्वागत छ। हिजोको भ्लग चाहिँ मैले कम्प्लिट गर्नु सकिनँ, किनभने एहो घरमा आएपछि त के र के गर्दा गर्दै टाइम बित्छ। फेरि दुईजना केटाकेटीले के खान्छौँ भन्छन्, के गर्छौँ भन्छन्, यिनीहरूलाई नै त्यो भिडियोहरू सँगसँगै सबै कुरा गरिदिँदा पनि हुन्थ्यो। तर म अल्छी लागिरहेको छ क्या आजभोलि चाहिँ। सब्सक्राइबर घटेपछि त मलाई त भिडियो पनि मजाले बनाउनु मन परेको छैन। हाम्रो गाउँमा चाहिँ भुसो तुवालो नगर न, के गरेको, भुसो तुवालो लागिरहेछ मजाले। आफ्नो पेन्सिल बोक्नु पर्दैन त। हेर्नु दाजुहरूको घर, जेठा दाजु र माइला दाजुको घर यस्तो चट्ट परेको बनाउनु भएको छ अहिले। ड्रक ड्रक घर राम्रो बनाउनु भयो, ठुलो बनाउनु भयो, तर घरमा कोही छैनन् दाजु भाउजू। ए कान्छी पछि बिन्दे पनि विदेश गएपछि मलाई थाहा नै थिएन। केटाकेटी हुर्केपछि यस्तै हो। कति साह्रो गर्ने। उयो घर चाहिँ कसको होला? यत्रो बनाउनुलाई कति समय लाग्छ, कति मेहनत, कति पैसा। हेर्नु न, यसो टिनसिन लगाएको भए यसो मान्छेहरू अझै घर गाउँको बस्नु त पाइन्थ्यो। यता हिँड त, म ढुङ्गा दिइदिन्छु यिनीहरूलाई। हिँड छिटो, नकुद त्यसो, कुद भने ला यिनीहरू ला। फेरि सबैभन्दा बिकामी कुकुरहरू चाहिँ किन घरमा पाल्नु? यो भाउजूहरूको कुकुरले चाहिँ बाइकमा पनि खेदाउँछ मान्छेलाई, रिस उठ्दो गरी। के तुवालोलाई यतिखेर नभए घाम लागिसक्थ्यो। चुप्प लाएर जाउँ ल, चुपचाप लागेर जाउँ है। अगाडि हिँड्न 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 हिँड्न। फेस फुपू मलाई चिया दिनु हो। अनि के हो अरे म चाहिँ को एक बिहान खाने चाहिँ फेरि
आइपुगेर यहाँ भर्खर सबसे पहिला उही आएको।
पठायो होला नि कुटी फिङ्गर बाई गएँ फुपू म। हामीलाई त हिजो दिनुभएको थियो नि अरे। यो तपाईँको साँच्चै राम्रो आएछ है। यहाँ फुपूको गएँ फुपू म। अब म चाहिँ खाना बनाएको छुइनँ, कतिखेर हो यिनीहरूलाई पुऱ्याउनुले नै मेरो दिन चाहिँ लान्छ। के गर्नु हुँदैछ फुपू? फुल स्याहारै हो मजाले। ठिकै छ। हाम्रो यो नौमी बजारमा पनि नौमी बजार भनेर लेखेको चाहिँ यस्तो बोर्ड आइसकेको छ। अनि यहाँ चाहिँ अब यस्तो फोटोहरू खिच्ने ठाउँ पनि बनाउनु हुँदैछ। यति राम्रो तरिकाले सबै व्यवस्थित हुँदैछ। तपाईँहरू चाहिँ आएर हेर्न सक्नुहुनेछ। 11 गतेदेखि चाहिँ हाम्रो नौमी बजार फेरि पनि सञ्चालन हुन गइरहेछ। को को आउनुहुन्छ अनि कहाँदेखि आउनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। हामी चाहिँ एकैचोटि नौमी बजारमा भेट्नुपर्छ है त। यहाँ चाहिँ पुरानो संरचनाहरू चाहिँ फेरि पनि नयाँ बनाउनु हुँदैछ नि त। अनि तपाईँहरूले चाहिँ कतिपयले चाहिँ मलाई मेरो भिडियोमा भन्नुभएको थियो, पुरानो संरचनाहरू चाहिँ भत्काउँदै गरेको जस्तो देखेँ भन्नुहुँदै थियो। भत्काएको चाहिँ होइन, यो चाहिँ फेरि नयाँ उनीहरूलाई चाहिँ फेरि पुनर्जन्म दिँदै गरेको क्या, फेरि जीवित बनाउँदै गरेको यस्तो मजाले बनिसकेको छ यो हाम्रो ठाउँमा चाहिँ नि। तपाईँहरू चाहिँ कुन कुन ठाउँदेखि हेरिराख्नु छ अनि कहाँदेखि तपाईँहरू चाहिँ हाम्रो नौमी बजार भर्ने सोचिराख्नु छ, तपाईँहरूलाई चाहिँ हाम्रो ठाउँमा स्वागत गर्न चाहन्छु म चाहिँ यो मेरो भ्लगको द्वारा। अनि तपाईँहरू चाहिँ आउनु सक्नुहुनेछ। अनि तपाईँहरू चाहिँ जति पनि देश परदेशमा रहेर आर्थिक रूप या भौतिक रूपले तपाईँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो ठाउँ अनि आफै जोगाउँ आफै बचाउँ भन्ने योजनाको साथ सबै लागिराख्नु भएको छ। यसमा चाहिँ यति धेरै खुसी छु म।
म लगायत हाम्रो अमरपुर निवासी जति पनि हिलियाङ निवासी हुनुहुन्छ उहाँहरू चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ। अनि यो मेला लाउनु चाहिँ ढिलो भएन र ढिलो लाउनु भयो भनेर कतिजनाले मलाई कमेन्टहरू गरेको पनि देखेको थिएँ। अब मेलामा चाहिँ कस्तो भने यही मेला लाउँदा त अझै पनि कति कुराहरूमा चाहिँ समस्या आइरहेछ होइन, सबै भने जस्तो हुँदैन। फेरि कति कति प्रायःहरूले चाहिँ अब विरोध जस्तो पनि भइरहेछ। तर पनि यो मेला चाहिँ हामीले सफल पारौँ भनेर सबैजना जुटिरहेछौँ। यसमा चाहिँ यति धेरै खुसी छौँ हामी। अनि तपाईँहरू पनि आउनुहोला हाम्रो नवमी बजार।
ऐतिहासिक रामनवमी मेला। रामनवमी मेला यो पिङ एरिया है, पिङ एरिया। यहाँ हाम्रो टिम बन्दैछ। यहाँ हाम्रो काँक्री भिट्टाबाट चाहिँ आउनुभएको हाम्रो छिमेकी दाजुभाइहरू, उहाँहरू चाहिँ यहाँ टिम थाप्नु हुँदैछ धमाधम है।
छ नि हौ मौसम त, ब्याकग्राउन्ड त। हेर चेसुङलाई त उसको फुपूले कस्तो राम्रो कपाल बाटिदिएको। हाई भन न मम्मीलाई, म्यासेज छोड, म्यासेज छोड न मम्मीलाई। मम्मीले पनि देख्नुहुन्छ नि त यो भिडियो। भन त बेबी, हाई मम्मी भन न। म चिकन लेग पिस खानु जानु आँटेको फुपूको घरमा भन। मेरो दाँत पनि सकिनु आँटो यहीँ गरिदियो। ला यसले के भएर खोक्नु थाली? के भन्नुभयो सर तपाईँ? पैसा मलाई दिनु आँट्नुको दिनु न त।
कस्तो गर्मी भयो कि।
एउटा चाहिँ दिनु न त बेबी, यता हेर।
यस्तो क्या।
त्यसरी पैसाले हम्किनु हुँदैन अरे।
सानो भयो।
ओ कति राम्रो मौसम देखेको आज। पर्ख है पाहुना जाने टोलीहरू, पाहुना जाने टोलीहरू बस है, म गएँ ल, बस्नुहोस्। मौसम कति आमामामामा, पाहुना हिँडेको के के छ त्यहाँ रक्सीहरू? लु हिँड, साडी लगाइदिएको छ पछाडि झोला चाहिँ खस्नु हुँदैन है त्यस लुडु ल। त्यहाँनिर ब्याकअपहरू छ तिमीहरूको यहाँ छ। अब हामी चाहिँ जाँदैछौँ कहाँ? चिकन लेग पिस खानु। गुड। म पर्दैन अह, त्यत्रो चिकन लेग पिस म यस्तो राम्रो बनाइदिन्छु। अस्ति तिमीहरूले घरमा बनाउँदा धेरै धेरै खानु पाएनौ क्या, एउटा एउटा मात्रै पायो। त्यही भएर म आज यहीँ बनाइदिन्छु, यहीँ बनाएर खुवाएर लान्छु म यिनीहरूलाई भनेर म यता आइसकिसकेँ। खै कहाँ आइपुग्यो पाहुना टोलीहरू? ऊ तल हाम्रो आमा। आमामामा कति धेरै हरियो भएछ हौ तल। लु आयो ऊ यहाँ, बिस्तारै आउनु होला। हेर्नु न त्यहाँ फुल पनि मजाको भइसकेको छ यहाँ टक्क। आमा चाहिँ अचार पिन्ने पक्षमा हुनुहुन्छ। अनि म चाहिँ पकाउँदैछु यहाँ। अनि तपाईँहरूले सोच्नुहुन्छ होला नि त, पर घरमै लगेर पकाउँदा हुन्छ भनेर। पर चाहिँ मैले नपकाएको ल, अस्ति पनि पकाएको। खाने बेलामा धेरै हुन्छ। यो कुरा गर्दा चाहिँ तपाईँलाई हाँस उठ्ला होइन। म चाहिँ अब यस्तो पर चाहिँ के गइराख्नु भनेर के अघि नै त्यसो भनेको सुन्दा चाहिँ तपाईँलाई अनौठो लाग्यो होला, तर होइन। यहाँ नानीहरू चाहिँ पर चाहिँ कस्तो भने पर चाहिँ अहिले घरमा अरू अरू के के काम गरिराख्नुहुन्छ। अनि नानीहरूले हिजो कस्तो पानी खेलेछ नि, खोक्दैछ नि त, त्यही भएर मैले चाहिँ पर नलगी यतै यिनीहरूलाई यहीँ खाजा दिन्छु। अनि यो चाहिँ तिउन जस्तो हो भरे बेलुकाको लागि भन्दै मैले चाहिँ नानीहरूलाई खाजा रूपमा अनि आमा हामीसँगै बसेर नखाएको कति भएको छ नि त। हुन्छ हुन्छ आमा, त्यही भएर आमा हामी पनि बसेर खाए जस्तो हुन्छ भनेर म चाहिँ यहाँ बसेको। अनि भरेको कस्तो हुन्छ थाहा छैन। अनि म चाहिँ भ्लगहरू बनाउनु अल्छी गरिरहेको छु नि त, अनि अगाडिदेखि पछाडिदेखि भएर आइरहेछ, तर पनि तपाईँले हेरेर चाहिँ इन्जोय गर्नु होला। अब यिनीहरूले नि दह्रो भेटो भेटो। चेचुङ खै चेचुङ चेसुङ कहाँ थियौ? ए सबैभन्दा ज्ञानी भनेको चाहिँ यो हो क्या। यता हेर्दैन त, ह्याप्पी गर्दैन त, ह्याप्पी ह्याप्पी। ज्ञानी छ क्या यो चाहिँ। बस अब एक ठाउँ। यस्तो घाम लागेको छ बाहिर हेर्नु न, तर कस्तो राम्रो है यो मौसम। बस है सानो ल। चट्ट यहाँ पाको, त्यहाँ पाक्दैछ अझै। अब म कोल्ड ड्रिङ्क्स ल्याइदिन्छु नानीहरूलाई। अनि आमा चाहिँ ट्याक्क यहाँ काम गर्दै हुनुहुन्छ, ट्याक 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 चारो कटिङमा आमा। घाम यस्तो लागेको छ, नानीहरू चाहिँ खेल्नु गएको छन् बाहिर। उनीहरू आउँदा ओर्दा पाक्छ पनि होला होइन आमा? चेसुङ चेसुङ ए आयो, लु आऊ, ह्यान्ड वास गरेर आऊ, म कोल्ड ड्रिङ्क्स ल्याइदिन्छु तिमीहरूलाई। ह्यान्ड वास गरेर बस, कोल्ड ड्रिङ्क्स मात्र।
पानी साबुन साबुन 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 पानी साबुन।
मिल्दो रहेछ भन्ने हुन्छ नि त। ए मिल्दो रहेछ भन्ने होस् भनेको त। केटाकेटीहरू चाहिँ फेरि हेर्नु न यिनीहरूलाई फेन्टाको साथ। ल आऊ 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 भनेको आऊ आऊ केटी हो, खाजा खाएर जाउँ। ए कस्तो राम्रो मौसम भएको छ हौ। अब एकछिनमा यिनीहरूलाई खाजासाजा दिएर केटी ल ला कहाँ चढेको नानी त? चढेको छ कहाँ त? झर झर झर। गुड याम्मी। लु खाऊ आमा, खाऊ है। ओके आमा।